नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, गएको साता देशको राजनीतिमा निकै ठूलो तरङ्ग आयो। हुन त पटक पटक आइरहने तरङ्ग हो यस्तो, यद्यपि एकाएक सार्वजनिक भएर त्यसरी नै युटर्न लिएको सरकार परिवर्तनको मुद्दा अलि आश्चर्य लाग्दो भयो। ओली सरकारको रक्षा कवच बनेका एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउने निर्णयमा पुगे। उनलाई साथ दिने भयो नेपाली कंग्रेसले। तर यस्तो योजना 24 घण्टा पनि टिक्न सकेन र पासा केपी ओलीकै पक्षमा गयो। ओली सरकार टिकाउने बेला रातारात एकीकृत माओवादी र एमाले बीच 9 बुँदे सहमति भएको थियो, जसमा सरकार केही समय टिकाउने कुरा त भयो नै, सँगसँगै एकीकृत माओवादीले उठाउँदै आएका कतिपय एजेन्डा सहमतिकै बुँदामा समेट्ने काम पनि भयो। तर उक्त सहमतिमा भनिएको द्वन्द्वकालीन मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगमा लैजाने कुरामा विवाद छ अहिले। खास गरी अधिकार कर्मीहरूले उक्त सहमतिप्रति आपत्ति जनाएका छन्। आज हामी त्यही सहमति र त्यसले ल्याएको तरङ्गमा केन्द्रित हुनेछौँ। के थियो 9 बुँदे सहमतिमा? सुरुमा त्यो हेरौँ। एकाएक सरकार परिवर्तनको मुद्दा सतहमा आएपछि देशको राजनीति तरङ्गित हुँदै थियो। सत्ता गठबन्धनको प्रमुख आधार एकीकृत माओवादीले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेसँगै प्रधानमन्त्री केपी ओलीले आफू नेतृत्वको सरकार टिकाउन एकीकृत माओवादीसँग सक्दो कसरत मात्रै गरेनन्, त्यसमा सफलता समेत हात पारे। कंग्रेसको समर्थनमा नयाँ प्रधानमन्त्री बन्न तम्सिएका पुष्पकमल दाहाललाई त्यसबाट पछि हटाउन एमाले माओवादी बीच 9 बुँदे सहमति भयो। सरकार टिकाउने कसरत स्वरूप भएको दुई दलको बैठकले वर्तमान संयुक्त सरकार गठन गर्दा भएका सहमति र समझदारीको प्रभावकारी कार्यान्वयन तथा आपसी विश्वास र समझदारीलाई अझ सुदृढ पार्दै राष्ट्रका समग्र समस्या समाधान गर्ने सहमति गर्यो। सहमति अनुसार संविधानको कार्यान्वयन र आर्थिक सामाजिक रूपान्तरणका लागि अनुकूल वातावरण सिर्जना गर्ने उद्देश्यका साथ राष्ट्रिय सहमतिको सरकार बनाउन पहल पनि गरिने भयो। त्यसैगरी संविधान कार्यान्वयनका लागि आवश्यक नीतिगत तथा संस्थागत कार्य प्रभावकारी रूपमा अघि बढाइने कुरा पनि सहमतिको बुँदामा समेटियो। सङ्घीयता लगायतका विषयमा तराई मधेस केन्द्रित लगायत राजनीतिक दलले उठाएका विषयमा छलफल गरी राजनीतिक सहमतिका आधारमा टुङ्गो लगाइने, शहीद तथा बेपत्ता परिवारलाई यसअघिका मन्त्री परिषदले गरेको निर्णय अनुरूप राहत प्रदान गरिने, सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका क्रममा घाइते भएकाको उपचार र जीविकोपार्जनका लागि उचित व्यवस्था गरिने, वर्गीकरण गरिएका घाइतेको उपचारका लागि गरिएको व्यवस्थामा आवश्यक वृद्धि गर्ने जस्ता विषय पनि सहमतिको 9 बुँदामा समेटियो। भूकम्पपछिको पुनर्निर्माणलाई द्रुत गतिमा अघि बढाइने र त्यसका लागि स्वयंसेवक परिचालन सहितको राष्ट्रिय अभियान पनि सञ्चालन गरिने समेत उल्लेख भयो सहमतिमा। त्यही सहमतिको बुँदा नम्बर 3 मा उल्लेख थियो संक्रमणकालीन न्याय तथा द्वन्द्वकालीन मुद्दाको विषय, जहाँ विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप संक्रमणकालीन न्याय सम्बन्धी कार्य गर्न ठोस कार्यतालिका सहित 15 दिनभित्र कानुन संशोधन गर्ने उल्लेख छ। सहमति अनुसार विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप संक्रमणकालीन न्याय सम्बन्धी काम गर्न ठोस कार्यतालिका सहित प्रक्रिया अघि बढाइने मात्रै होइन, सशस्त्र द्वन्द्वकाल र विभिन्न समयमा राजनीतिक कारणले लगाइएको मुद्दा फिर्ता, माफी र मिनाहाको प्रक्रिया अविलम्ब अघि बढाइनेछ।
विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप सङ्क्रमणकालीन न्याय सम्बन्धी कार्य गर्न ठोस कार्यतालिकासहित 15 दिनभित्र कानुन संशोधन लगायतका प्रक्रिया अगाडि बढाउने, सशस्त्र द्वन्द्वकाल र विभिन्न समयमा राजनीतिक कारणले लगाइएका मुद्दाहरू फिर्ता, माफी, मिनाको प्रक्रिया अविलम्ब अघि बढाउने। अब यो महत्त्वपूर्ण समझदारीबाट नै यहाँहरूलाई के स्पष्ट भएको हुनुपर्छ भने हामी जो संयुक्त सरकारमा सहभागी दुई ठुला राजनीतिक दलहरू छौँ, समग्र राष्ट्रिय समस्या समाधानको लागि हामी निरन्तर सहकार्य अगाडि बढ्न कटिबद्ध छौँ र यसको लागि आपसमा गर्नुपर्ने अरू सबै कामका लागि हामी तत्पर छौँ।
अहिले हाम्रो जुन 9 बुँदे सम्झौता भएको छ त्यो राजनीतिक सम्झौतामा नै अहिले मुख्यको, त्यसको आधारमा अहिलेको सरकारले आफ्नो कामहरूलाई अगाडि बढाउँछ र यसमा मुख्य कुरा चाहिँ शान्ति प्रक्रियालाई नै केन्द्रबिन्दुमा राखिएको छ। शान्ति प्रक्रियाका बाँकी कामहरू हर हालतमा पुराकानी गर्ने।
यो विषय निकै अघिदेखि विवादित बन्दै आएको छ। एकीकृत माओवादी जसरी पनि द्वन्द्वकालीन घटनाहरू फेरि नबल्झिने गरी टुङ्ग्याउन चाहन्छ।
तर अन्य दलहरू त्यही न्युमा आवश्यक पर्दा माओवादीलाई अप्ठ्यारो पार्न चाहन्छन्। त्यसबाहेक मानव अधिकारको क्षेत्रमा काम गर्ने अधिकार कर्मीहरू त द्वन्द्वकालीन घटना भनेर कसैलाई उन्मुक्ति दिन मिल्दैन भन्दै अभियान नै चलाइरहेका छन्। जुन मुद्दा कार्यान्वयनको विषयमा एकीकृत माओवादीलाई आशंका थियो, त्यो मुद्दालाई उसले राजनीतिक बार्गेनिङको उपयुक्त समयमा अघि सारेको छ र त्यही शर्तमा ओली सरकारलाई नै समर्थन र साथ दिएको छ। हुन त यसअघि कैयौं पटक भएका वार्ता र सहमतिले पनि समाधान दिन सकेको छैन। सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएर काम सुरु भइसक्दा पनि उसले मिलाउने मुद्दा र कार्यक्षेत्रका बारेमा आफ्नै खाले व्याख्या र विश्लेषण भइरहेका छन्। अनि जुन उद्देश्यका लागि आयोग गठन भएको हो त्यस अनुरूप काम गर्दा पनि नगर्दा पनि अवस्था सहज छैन। थप चर्चा गर्छौँ तर यो विश्रामपछि। दर्शकवृन्द, एमाले र एकीकृत माओवादीले गत साता गरेको 9 बुँदे सहमतिको द्वन्द्वकालीन मुद्दासँग सम्बन्धित बुँदाप्रति प्रमुख विपक्षी नेपाली कंग्रेस र अधिकार कर्मीहरूले आपत्ति जनाएका छन्। अदालत र प्रहरी कहाँ रहेका द्वन्द्वकालीन मुद्दाहरू समेत सत्य निरूपण तथा मेलमिलाप आयोगमा लैजाने गरी एमाले माओवादी बीच सहमति भएको छ। तर अदालतले यसअघिको व्याख्या अन्तर्राष्ट्रिय समुदाय र मुख्य विपक्षीको असन्तुष्टिका कारण सहमति कार्यान्वयन सहज छैन। सहमतिको मर्म अनुसार द्वन्द्वकालका सबै मुद्दा जो चाहे प्रहरी कार्यालयमा हुन् या अदालतमा नै किन नहुन्, सबै सत्य निरूपण तथा मेलमिलाप आयोगमा पुग्नेछ, जसका लागि आवश्यक परे कानुन पनि संशोधन गरिनेछ। तर प्रमुख प्रतिपक्षी र खास गरी मानव अधिकार कर्मीहरूले यसको विरोध गरेका छन्।
पछिल्लो पटक सत्तारूढ दुई घटक नेकपा एमाले र एकीकृत माओवादी बीच भएको 9 बुँदे सहमतिले अधिकारको क्षेत्रमा काम गर्ने निकाय र अधिकारीहरू फेरि एकपटक झस्किएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएपछि कम्तीमा द्वन्द्वकालमा जघन्य अपराधमा संलग्नहरू कारबाहीमा पर्ने एउटा आशा थियो, तर अब त्यो मुर्झाउन थालेको छ। अधिकारवादी भन्छन् 9 बुँदे सहमति केवल पीडक मात्रको सहमति हो, यसले दण्डहीनतालाई प्रश्रय दिन्छ।
9 बुँदे जुन सहमतिको तपाईँले कुरा गर्नुभएको छ, यो 9 बुँदे सहमति भनेको चाहिँ यो पीडकको पक्षको सहमति हो र यो सहमति भनेको चाहिँ तपाईँको राजनीतिको नाममा अथवा राजनीतिको आडमा आपराधिक गतिविधि गर्नेहरूको पक्षको यो सहमति हो। यो सहमति चाहिँ दण्डहीनताको पक्षमा हो भने अर्को यो सहमति चाहिँ अदालतको फैसलाहरू हामी मान्दैनौँ भन्ने चाहिँ सन्देशको पक्षमा सन्देश चाहिँ यो सहमतिले दिएको छ भन्ने मलाई लाग्छ।
जघन्य अपराधमा संलग्नलाई उन्मुक्ति नदिनु सर्वोच्चले उहिल्यै आदेश जारी गरिसकेको छ। अहिले पनि अदालतमा धेरै मुद्दाहरू विचाराधीन छन्, तर यस्ता गम्भीर सवालमा खेलाँची गर्दै दलीय सहमति हुनु दुःखद कुरा हो। पीडितहरूको गुनासो यही छ यतिखेर।
सर्वोच्च अदालतले चाहिँ हामीले 234 जनाले मुद्दा हालेका हौँ। 234 जनाले मुद्दा हालेकोमा चाहिँ सर्वोच्च अदालतले जघन्य अपराधीलाई माफी नदिनु र उनीहरूलाई चाहिँ नेपालको कानुन अनुसार सजाय हुनुपर्छ भनेर चाहिँ फैसला, सजाय गर भनेर फैसला गरेको छ। तर राज्यले त्यसलाई चाहिँ सर्वोच्चको फैसलाभन्दा माथि हामी हौँ भनेर चाहिँ उनीहरूले सर्वोच्च अदालतको फैसला मानेको छैन। जस्तो अहिले सर्वोच्च अदालतमा मुद्दा चलिराखेको र फैसला भएको 8वटा छ। 8वटा मुद्दामध्ये एउटा बालकृष्ण ढुङ्गेल सर्वस्वसहित जन्मकैद तोकिएको छ भने अरू 8जना, अरू चाहिँ ओखलढुङ्गाको अरू 3जना हुनुहुन्छ। सर्वोच्चमा मुद्दा चलिराखेको यो चाहिँ 8जना मध्ये ओखलढुङ्गाको 4जना, दैलेखको डेकेन्द्र थापा 1जना र काभ्रेको मैना सुनवार र 1जना के नामको हुनुहुन्छ।
दलीय सहमति मार्फत जघन्य अपराधमा संलग्नलाई उन्मुक्ति दिन यसरी प्रपञ्च गरिनु राजनैतिक दादागिरी हो। पीडितहरूको गुनासो छ, यो देशमा न्याय हुन दिँदैनन् राजनीति गर्नेहरूले।
देशमा न्याय पाइँदो रहन्छ। यो देशमा राजनीतिभन्दा पार्टी कोही ठुलो, राजनीतिभन्दा चाहिँ कोही पनि रहन्छन् ठुलो, किनकि यहाँ कानुनको पालना भएन। सर्वोच्च पनि, सर्वोच्च भने चाहिँ सबैको शिरोधार्य हो नि, सबैले राज्यभन्दा पनि ठुलो त सर्वोच्च अदालत हो नि। सर्वोच्च अदालतले बोलेका कुराहरूलाई पनि राज्यले पालना नगरेर त्यसको खिल्ली उडाएर चाहिँ अहिले सबै
कारबाही चाहिँ पीडितलाई कारबाही किन नभएको? पीडकलाई।
पीडकलाई कारबाही नहुनु भनेको चाहिँ उनीहरू आफै पीडक हुन्।
उनीहरूकै अनुमतिमा, उनीहरूकै चाहिँ त्यो आदेशमा मान्छे मारिएका हुन् हो। त्यो भएर नि अहिले उनीहरू आफू पर्छौँ भन्दा पनि त्यो मुद्दाहरू सबै खारिज गर्ने र अनि आम माफी सबैलाई गराउने उसले त्यो ल्याएको भएर अनि यसमा हामीलाई चाहिँ सरोकारको विषय हो।
यसरी सर्वोच्च अदालतले समेत अपराधीलाई छुट नदिन आदेश दिँदादिँदै दलहरू द्वन्द्वकालीन सवाल र मुद्दालाई नजरअन्दाज गर्न सहमत हुनुले स्पष्ट पार्छ कि उनीहरू विधिको शासनप्रति वफादार र जिम्मेवार छैनन्। कानुनविदहरूको भनाइ छ, राज्यले नै यसरी दण्डहीनताको बढावा दिनु सर्वथा दुःखद हो।
अहिलेसम्म न्यायको दायरामा ल्याइएको छैन। यो गम्भीर एउटा चिन्ताको विषय हो। यसको सबैभन्दा प्रमुख कारण के हो भने राजनीतिक दलहरू, सत्तामा रहेका दलहरूका को न्यायका प्रति उहाँहरूको प्रतिबद्धता छैन, उहाँ विधिको शासनका प्रति उहाँको प्रतिबद्धता छैन, अन्तर्राष्ट्रिय मानवाधिकार कानुनका प्रति उहाँहरूको प्रतिबद्धता छैन, सर्वोच्च अदालतको सर्वोच्चताप्रति र सर्वोच्च अदालतको जुन एउटा इन्डिपेन्डेन्स छ त्यो इन्डिपेन्डेन्सका प्रति उहाँहरूको कुनै सम्मान छैन। त्यसकारण उहाँहरूमा गम्भीर राजनीतिक इच्छा शक्तिको अभाव छ पीडकहरूलाई कानुनको दायरामा ल्याउनका लागि र विधिको शासनका प्रति उहाँहरूको पूर्णतया असम्मान प्रकट भएको छ। र यो जुन 9 बुँदे सम्झौता भएको छ दुईटा सत्तारूढ दलहरूका बीचमा, यसका कतिपय प्रावधानहरू मानव अधिकार विरोधी छ, विधिको शासनको विरोधमा छ, संविधानको गम्भीर उल्लङ्घन गरेको छ र सर्वोच्च अदालतको न्यायिक स्वतन्त्रतालाई चाहिँ के छ भने उपहास गरेको छ।
लामो समयसम्म सत्य निरूपण आयोग बन्न सकेन। त्यसको पृष्ठाधारमा पनि राजनीतिक चलखेल थियो। कम्तीमा ढिलै भए पनि सत्य निरूपण तथा मेलमिलाप आयोग बनेपछि पीडितहरूले न्याय पाइएला कि भन्ने आशा गरेका थिए। तर पछिल्लो दलीय सहमतिले आयोगको वैधानिकतामा समेत प्रश्न उठ्न थालेको अधिकारकर्मीहरूको ठहर छ।
जसरी यो एउटा पीडकलाई बचाउने खालका नीति नियमहरू र यो सम्झौताहरू भइरहेछ, त्यसले चाहिँ पीडकलाई नै बढी प्रोत्साहित गर्छ, पीडितहरूलाई होइन। र यो जुन 9 बुँदे सहमति मात्र होइन, हामीले आयोगको वैधानिकतामाथि पनि क्वेसन मार्क राख्नुपर्छ। आयोगले बनाएका नियमावलीहरूमा पनि धेरै त्रुटि छन् र अहिलेको अवस्था हेर्ने हो भने चाहिँ नि पीडितले फेरि न्याय पाउने र पीडितले चाहिँ हिजोको अवस्थामा फर्किन पाउने चान्सेस धेरै कम छ। किनभने यहाँ अहिले चाहिँ नेताहरूले, राजनीतिक नेताहरूको जुन एउटा आफ्नो कुर्सी बचाउन र एउटा पावरलाई मेन्टेन गर्नको लागि उहाँहरूको बिचमा जुन एउटा सम्झौता भएको छ, एउटा जनतालाई ठग्ने काम भइरहेछ, त्यसले चाहिँ अवश्य पनि कुनै पनि हालतमा यो द्वन्द्व पीडितले न्याय पाउने अवस्था छैन।
अपराधमा राजनीति र राजनीतिमा अपराध मिसिएपछि यस्तै हुन्छ। राजनैतिक दलका नेता आफै फन्दामा पर्ने संशयमा द्वन्द्वका जघन्य अपराध बिर्सिन खोज्दैछन् अथवा बेवास्ता गर्न खोज्दैछन्। कानुनी राज्यमा यो शोभायमान कुरा हो।
द्वन्द्व पीडितको सवालमा पछिल्लो समयमा राजनीतिक पार्टीहरूमा उब्जिएको अहमता र उनीहरूको इच्छा शक्तिको कमजोरी र उनीहरूको गुन्डा राजनीतिको संरक्षण गर्ने, आम पीडितहरूमाथि विश्वास नगर्ने, जनता निशस्त्र जनतामाथि विश्वास नगर्ने, उनीहरू आफ्नै चाहिँ नि राजनीतिक दलदलमा फसेको हुनाले यस्तो चाहिँ नि सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्न राज्य असफल भयो। यस्ता राज्य असफल हुनु अथवा नागरिकको चाहिँ नि अधिकार संरक्षण गर्न नसक्नु भनेको त्यो राज्य असफल हो। राज्य असफल भनेको राजनीतिक पार्टीहरू असफल हुन्। राजनीतिक पार्टीहरू असफल हुनाले द्वन्द्व फेरि चम्किने र त्यस्ता सम्बोधन नहुँदाखेरि यसमा राष्ट्रिय न्यायले न्याय दिन नसक्दा अन्तर्राष्ट्रिय हस्तक्षेप हुने सम्भावनाहरू बढ्छ।
सत्ता परिवर्तनको बहस एक्कासी उठान भएर सत्तामा आएपछि सत्तारूढ दुई दल एमाले र माओवादी बीचमा भएको सहमति राजनैतिक रूपमा एक ठाउँमा सही या गलत जे हुन सक्छ, तर न्याय र विधिको शासनसँग खेलवाड गर्ने सवालमा प्रवेश गर्नुहुन्न थियो। अधिकारकर्मी र पीडितहरूको एउटै भनाइ यही हो, यो गलत छ र यसलाई सच्याइनुपर्छ।
अहिले पनि अदालतमा कैयौँ द्वन्द्वकालीन मुद्दाहरू विचाराधीन छन्। कैयौँ त्यस्ता मुद्दाहरूमा त अदालतले पटक पटक फैसला समेत सुनाइसकेको छ। सहमतिको विरोध गर्नेहरूको तर्क यो छ कि यसले दण्डहीनतालाई प्रश्रय दिन्छ र कानुनी राज्यको अवधारणामाथि प्रश्न उठ्छ। प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, 9 बुँदे सहमति पश्चात अहिलेको गठबन्धन सरकारको आयु लम्बिएको छ। गठबन्धन कति समय थप अघि बढ्छ र कसरी अघि बढ्छ त्यो त समयले देखाउँछ। तर यही सत्ता गठबन्धनका प्रमुख दुई दलले गरेको सहमति प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसलाई कति मन परेको छैन अनि सहमतिका बुँदाहरूले उसले आपत्ति जनाइरहेको छ। उसको आलोचनामा साथ दिएका छन् मानव अधिकार कर्मीहरूले पनि।
एकीकृत माओवादीले एमालेसँगको गठबन्धन तोडेर कङ्ग्रेससँग सहकार्य गरेको भए यो मुद्दा कसरी उठ्थ्यो थाहा छैन। तर अहिले कङ्ग्रेसलाई प्रतिशोध सान्ने र असन्तुष्टि पोख्ने बहाना मिलेको छ भनेर तर्क गर्नेहरू पनि छन्। हुन त कङ्ग्रेस र उसलाई साथ दिने अधिकार कर्मीहरूको तर्कमा पनि दम छ, तर त्यसो भनेरै समस्या समाधान हुनेवाला पनि छैन। आखिर कसरी हुन्छ यो समस्याको समाधान? प्रश्न जटिल छ।
द्वन्द्वकालका मुद्दाहरू राजनैतिक परिवर्तनको सिलसिलामा घटित घटनाक्रम हुन् र त्यसबेलाका सबै घटनाक्रमलाई फेरि बल्झाउन थालियो भने त्यसको परिणाम सुखद नहुने माओवादी नेताहरूले व्यक्त गरिरहने अभिव्यक्ति हुन्। त्यही दलका नेता बालकृष्ण ढुङ्गेल सर्वोच्च अदालतले दोषी ठहर गरिसक्दा समेत पक्राउ नपर्नुले अर्को के पनि सङ्केत गर्छ भने माओवादी त त्यसबेलाका मुद्दामा कुरा पनि गर्न चाहन्न भने सरकार पनि त्यसबेलाका मुद्दालाई कुनै सुनवाई गर्न चाहन्न। अहिले द्वन्द्वको एउटा प्रमुख पक्ष एकीकृत माओवादी सरकारमा छ, उसैको टेकोमा एमाले नेतृत्वको सरकार अडिएको छ। एउटा पक्ष विगतका मुद्दा उठाउन नचाहने, अर्को पक्ष सत्ताको आड भरोसालाई चिडाउन नचाहनुले पनि द्वन्द्वकालीन मुद्दाका पीडकहरू कारबाहीको दायरामा आउने सङ्केत देखिँदैनन्। तैपनि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएपछि केही आशा पीडितहरूमा जागेको थियो, तर पछिल्ला राजनैतिक घटनाक्रमले त्यो पनि कमजोर देखिन्छ। अनायासै बदलिहाल्ने यहाँको राजनैतिक मौसमले सबै कुरालाई कसरी प्रत्यक्ष असर पार्दो रहेछ भन्ने कुरा केही दिन पहिले 81 देखिएको सत्ता परिवर्तनको खेल र त्यसपछि विकसित राजनैतिक घटनाक्रमले बुझ्न सजिलो बनाउँछ। एमाले नेतृत्वको सरकार ढाल्न कङ्ग्रेसले पुरै बल लगायो, त्यसको देखिँदो पात्र बने पुष्पकमल, तर उनी एकैछिनमा बदलिनाले कङ्ग्रेस चुक्यो र एमाले माओवादी गठबन्धन केही मजबुत जस्तो देखिएको छ। त्यो देखिएको मजबुतीको आधार तिनै सहमतिका बुँदा हुन्। यसरी गरिएको राजनैतिक सहमतिमा द्वन्द्वकालका मुद्दाको विषय मिसाइनु आलोचनाको विषय बनेको छ।
सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन नगर्नु भनेको यो दण्डहीनतालाई प्रश्रय दिनु हो। यो आपराधिक गतिविधिमा लाग्नेहरू जो राजनीतिक आवरणमा लागेको छन् उनीहरूलाई हौसला दिनु हो र यो राज्यको निरीहता पनि हो। यो सर्वोच्चले गरेको जति पनि पीडितको पक्षमा फैसलाहरू गरेको छ त्यो तत्काल कारबाही हुनुपर्छ भन्ने हाम्रो माग हो र यसरी राज्यले चाहिँ दण्डहीनतालाई संस्थागत गर्नु हुँदैन भन्ने पनि हाम्रो कुरा हो।
यस विषयमा सर्वोच्चले समेत बारम्बार जघन्य अपराधमा संलग्नलाई कुनै हालतमा उन्मुक्ति नदिने आदेश दिइसकेको छ। हुन त सर्वोच्चले दोषी ठहर गरेको व्यक्तिलाई समेत पक्राउ गर्न सरकार उदासीन देखिन्छ। यस्ता परिदृश्यका पछाडि राजनीति गर्नेहरू विधिको शासन आफैले कमजोर बनाउँदैछन् जस्तो लाग्छ।
कारबाही नगरेको त राजनीतिक संरक्षणबाटै हो। जुन राजनीतिक दलले अथवा प्रमुख राजनीतिक दलहरूले जसरी आपराधिक गतिविधि गर्ने व्यक्तिहरूलाई चाहिँ राजनीतिक संरक्षण गरेको छ, त्यो राजनीतिक संरक्षण गरेको कारणले प्रहरी प्रशासनले पनि त्यसलाई कारबाही गर्न सकिरहेको छैन र गृहमन्त्री स्वयं चाहिँ यो नेकपा माओवादीका उनी नेता पनि हुन्। त्यो कारणले गर्दाखेरि गृहमन्त्री नै स्वयं यो अपराधीहरूलाई संरक्षण गर्ने एउटा उनी नै एउटा कारक हुन् कि भन्ने कारणले पनि यो कारबाही नभएको जस्तो मलाई लाग्छ।
द्वन्द्वको समयका कस्ता मुद्दालाई उन्मुक्ति दिने र कस्ता मुद्दालाई कानुनी दायरामा ल्याउने त्यसबारे सत्य निरूपण तथा मेलमिलाप आयोग अलि बढी चनाखो हुनु जरुरी छ। निष्पक्ष रूपमा द्वन्द्वकालीन मुद्दाको छानबिन गरी विधिको शासनमा न्याय नमर्ने गरी यस्ता विषयमा छिट्टै टुङ्गो लगाउनु जरुरी देखिन्छ।
एकातिर हतारमा द्वन्द्वकालीन घटनाहरूलाई माफी दिने प्रक्रिया आफैमा जटिल छ, अर्कोतर्फ युद्धकालमा भएका घटनाहरूलाई एक एक अदालती प्रक्रियामा लैजाने हो भने पनि त्यसले निकास दिनेवाला छैन। कारण तत्कालीन विद्रोही पक्ष र राज्य पक्ष समेत चोखो देखिने छैनन् द्वन्द्वकालीन घटनामा। त्यसैले कानुनी राज्यको प्रत्याभूति र मानवाधिकार हननका घटनामा मुछिएकाहरूमाथि कारबाहीको विषयले एक अर्कालाई चुनौती दिइरहेका छन्। अझै पनि पुरानो मुद्दामा कारबाही अघि बढाउँदा राजनीतिक किचलो बढ्ने र उन्मुक्ति दिँदा कानुनी राज्यको उपहास हुने अवस्था छ, जसतर्फ सरकार, सम्पूर्ण राजनीतिक दल र सम्बन्धित सबै पक्ष गम्भीर बन्न सक्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।